फागुन 21 को निर्वाचन, कांग्रेसको संगठनात्मक सुदृढीकरण र वाम एकताको बाँकी सपना।
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपाली राजनीतिमा चुनावी सरगर्मीले सीमा नाघिसकेको छ। फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचनलाई केन्द्रमा राखेर दलहरूले आफ्नो दाउपेच, रणनीति र धाकधम्कीका पोकाहरू फुकाउन थालेका छन्। एकातिर सत्तारूढ दल नेपाली कांग्रेसले हामी तयार छौँ भन्दै देशभरका 165 वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार खडा गरेर आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ भने अर्कोतिर नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अझै पनि एकताको पुरानै बासी राग अलाप्दै साना दलहरूलाई फकाउन व्यस्त छन्। कांग्रेसको नयाँ कार्ड र डिजिटल गफ। नेपाली कांग्रेसले यसपटक ठुलै उलटपुलट गर्न खोजेको देखिन्छ। प्रवक्ता देवराज चालिसेका अनुसार पार्टीले 106 वटा नयाँ अनुहारलाई चुनावी मैदानमा उतारेको छ। यो नयाँ रगतको सञ्चार हो कि पुराना अनुहार बीचको वितृष्णा लुकाउने मेसो, त्यो त नतिजाले नै बताउला। तर 165 वटै क्षेत्रमा उम्मेद्वार तय गरिसकेको दावी गर्ने कांग्रेसले आफ्ना बागी उम्मेद्वारलाई तह लगाउन हम्मे हम्मे परेको यथार्थलाई लुकाउन खोजे पनि प्रवक्ताले निर्देशन दिइसकेका छन् भन्ने वाक्यले भित्रभित्रै सल्किएको विद्रोहको झिल्कोलाई प्रस्ट्याउँछ। कांग्रेसले यसपटक डिजिटल क्याम्पेनिङको कुरा गरेको छ। फेसबुक र टिकटकमा भिडियो हालेर चुनाव जितिन्छ भन्ने भ्रममा रहेको कांग्रेस नेतृत्वले के बिर्सनु हुँदैन भने गाउँ बस्तीमा मतदाताहरूले डिजिटल भिडियो होइन, आफ्नो घरको चुलो र खेतको मल खोजिरहेका छन्। तर पार्टीभित्र सुशासन कायम गर्न आन्तरिक आचार संहिता जारी गर्नु र राष्ट्रिय झन्डाको सम्मानको कुरा गर्नु कता कता आफ्नै कार्यकर्ताहरूलाई तर्साउन खोजेको जस्तो देखिन्छ। रणनीति, जसको जिम्मेवारी जहाँ ऊ खट्ने त्यहाँ। कांग्रेसले माघ 21 देखि फागुन 21 सम्मका लागि जुन विशेष रणनीति बनाएको छ त्यसले एउटा कुरा स्पष्ट पार्छ, कांग्रेस अहिले निकै दबावमा छ। पूर्णबहादुर खड्का र विश्वप्रकाश शर्माको काँधमा निर्वाचन परिचालनको जिम्मेवारी छ। जसको जिम्मेवारी जहाँ ऊ खट्ने त्यहाँ भन्ने नारा सुन्दा निकै अनुशासित लाग्छ, तर यो वास्तवमा आफ्ना नेताहरूलाई काठमाडौँको विलासी जीवन छोडेर धुलाम्मे गाउँ छिर्न बाध्य पार्ने अन्तिम अस्त्र मात्र हो। सभापति गगन थापाले आफ्नै कार्यकर्ताहरूलाई आफ्नो क्षेत्रमा जानुस् भन्नुको अर्थ नेताहरू निर्वाचन क्षेत्रभन्दा केन्द्रको शक्ति सन्तुलनमा बढी केन्द्रित छन्। सानेपामा दिनौँ हुने प्रदेश स्तरीय छलफलहरूले के पार्टीभित्रको गुटबन्दी अन्त्य गर्ला? कर्णाली, सुदूरपश्चिम र गण्डकीका नेताहरूलाई काठमाडौँ बोलाएर निर्देशन दिँदैमा भुइँतहको राजनीति सुध्रिने देखिँदैन। कांग्रेसले बनाएको यो 30 दिने कडा निर्देशिका कार्यकर्ताका लागि हो कि नेताको कुर्सी जोगाउनका लागि, त्यो प्रश्न बाँकी नै छ। प्रचण्डको घर फर्क अभियान, एकताकी लाचारी। पेरिस डाँडाको मञ्चबाट प्रचण्डले फेरि एकपटक विप्लवलाई घर फर्किन आह्वान गरेका छन्। जब जब चुनाव नजिकिन्छ प्रचण्डलाई कम्युनिस्ट एकताको याद आउँछ। विप्लव नेतृत्वको माओवादीलाई आत्मसमीक्षा गर्न उपदेश दिने प्रचण्डले आफ्नै राजनीतिक यात्राको कतिपटक आत्मसमीक्षा गरे होलान्। जेनजी आन्दोलनपछि विप्लवहरू वैचारिक अन्यलमा परेको दावी गर्ने प्रचण्ड स्वयं कस्तो भुमरीमा छन् भन्ने कुरा उनको भाषणले नै पुष्टि गर्छ। तपाईहरूको रियल घर यही हो भन्नुको अर्थ प्रचण्डको आफ्नै घर रितिँदै गएको र उनलाई बलियो आड चाहिएको स्पष्ट सङ्केत हो। समाजवादी मोर्चादेखि एकताको संवादसम्म पुग्दा पनि असफल हुनुले देखाउँछ कि अब क्रान्तिकारी शब्दले मात्र पुराना साथीहरूलाई जोड्न सकिने अवस्था छैन। विप्लव पक्षलाई अझै अवसर बाँकी छ भन्नु एकताको प्रस्तावभन्दा बढी राजनीतिक धम्की जस्तो सुनिन्छ। एकताको प्रक्रिया टुङ्गिएको दावी गर्ने तर सफल नहुने यो विरोधाभास नै प्रचण्डको आजको राजनीति हो। उनी एकातिर कांग्रेससँगको प्रतिस्पर्धाको तयारी गरिरहेका छन् भने अर्कोतिर आफ्नै पूर्व सहकर्मीहरूसँग भिख मागिरहेका छन्। अन्त्यमा नेपाली कांग्रेस 165 क्षेत्रमै उम्मेद्वार खडा गरेर आफूलाई एकल शक्ति देखाउन खोज्दैछ भने प्रचण्ड साना टुक्राहरूलाई बटुलेर अस्तित्व रक्षाको लडाईँ लड्दैछन्। कांग्रेसको डिजिटल क्याम्पेन र कडा अनुशासनको दाबी तथा प्रचण्डको भावनात्मक एकताको कार्ड, यी दुवै मतदाताहरूलाई अल्मल्याउने रणनीति मात्र हुन्। जनताले अब उम्मेद्वारको नयाँ अनुहार वा पुरानो घर हेर्ने छैनन्, बरु काम गर्ने क्षमता र इमान्दारिता खोज्नेछन्। फागुन 21 को परिणामले कसको राजनीति सफल भयो र कसको घमण्ड टुट्यो भन्ने कुराको फैसला गर्ने नै छ। तर अहिलेको राजनीतिक परिदृश्य हेर्दा लाग्छ कि दलहरू जनताका लागि होइन, केवल सत्ता र सिटका लागि मरिहत्ते गरिरहेका छन्। थिलो थिलो भएको अर्थतन्त्र र निराश युवा पुस्ताका अगाडि यी दलीय डम्फुहरू कतिन्जेल बच्छन् त्यो हेर्न बाँकी नै छ।
कालो पाटी सत्यको मुख पत्र।
प्रवेश परीक्षा तयारीमा तपाईको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।